त्यो यहाँनिर छ के के सत्य भन्दा पहिलाको कारणले अहिले कार्य भयो, तर दुःख अहिले आएको। यो दुःख बुझेन भने सुख बुझ्दैन अरे। त्यही भएर दुःखको बारेमा चाहिँ जति धेरै चाहिँ के को बारेमा बुझ्नु भन्दा दुःखको बारेमा बुझ्नु भन्नुभएको छ भगवान्ले। त्यही भएर दुःख सत्य। अनि चार विभाग भनेको पहिलाको कारण विभाग, अहिले यो शरीर कार्य भयो, अहिले फेरि कारणले पछि अनागतमा विपाक कार्य हुन्छ भनेर त्यो पहिलाको कारणले अहिले, अहिले कारणले पछि हुने रहेछ भनेर यति मात्रै बुझ्यो भने पनि केही न केही हुन्छ। अनि 12वटा कडी भनेपछि कतिवटा रहेछ त घुमाउने भन्दा यस्तो साङ्लो चाहिँ कतिवटा रहेछ भन्दा 12वटा। त्यही 12वटाको बारेमा हामी व्याख्या गर्छौँ, त्यसमै विविध व्याख्या गर्छौँ। 12वटा छ, त्यो 12वटा छ, त्यो 12वटामा के रहेछ भन्दा यो 1 2 3 4 5 6 7 8 9 10 11 12, योलाई चाहिँ तेन्डेल चुङ्गी खोर्लो भन्छ। तपाईँहरूले लामा गुरुहरूले के भन्ने रहेछ यसलाई? तेन्डेल चुङ्गी खोर्लो भन्छ। अब यो तेन्डेल चुङ्गी भनेको चाहिँ चुङ्गी भनेको चाहिँ 12 है, त्यो तेन्डेल चाहिँ कतिवटा? 12वटा भनेको, यो 12वटामा घुमिरहन्छ भनेको। त्यस पछाडि मौलिक अर्थ तीन सन्धि, तीन ठाउँ छ यो जोड्ने चाहिँ। यहाँ हेऱ्यो भने तीन ठाउँ, यहाँ चाहिँ कहाँ हेर्नु पर्यो तपाईँहरूले जोड्ने ठाउँ कहाँ रहेछ भनेर पारी त नक्सा देख्दैन। अब यहाँ चाहिँ रहेछ यो एउटा, यो हातमा जोडिँदो रहेछ, हेर्नुहोस् त यहाँ यो हातैमा पर्दो रहेछ नि त। यहाँ अगाडिको जन्ममा आए यसपाल जस्तो अहिले आए जस्तो कुरा अलिक बुझेन छ, यति पनि सुनेको रहन्छ, पुण्य चाहिँ सम्भार गरेछौँ। अनि संस्कार भएछ हैन, हामीले त पुण्य संस्कार गरेछ, दान पुण्य केही गरेर सुगति प्राप्त भएछ। अगाडि नै बुझेको भए यो बाटोबाट बाहिर निस्केर होपामेको ठाउँमा पुग्थेछ, हामी अहिले त मनुष्य लोकमा रहेछौँ। भनेपछि यहाँ एउटा सन्धि संस्कार र विज्ञानको सन्धि। विज्ञान भनेको थाहा पाउनु के भनेर बुझ्नुहोस् भने हाम्रो चित्त आमाको गर्भमा आएको दिन भनेर बुझ्नुहोस्। अब त्यहाँ त्यति चाहिँ बुझ्नुहोस् सामान्य भाषामा। अनि यो चित्त यो एक सन्धि, अनि यहाँ गएर सिधै नरकको फेदमा रहेछ एउटा सन्धि चाहिँ, सिधै यहाँ माथिबाट तल यहाँनिर यो स्पर्श र जुन वेदनाको सन्धि यहाँ एक ठाउँ तीन ठाउँ जोडिँदो रहेछ। यहाँ यसलाई सम्म थाहा पाउनु रोकिन सकेन भने उता सर्दो रहेछ, अर्को ठाउँ हुँदो रहेछ। यहाँबाट गएर अनि त्यहाँदेखि यहाँ यी कर्म भव भनेको कर्मले, भव भनेको कर्म, भव भनेको बिउ, बिउ बनिएर त्यहाँदेखि मर्ने साथ फेरि यो हातमा अट्याएर उता सर्ने यो एक ठाउँ। कति ठाउँ रहेछ? एक ठाउँ, दुई ठाउँ, तीन ठाउँ। त्यहाँ तीन सन्धि भनेको तीन ठाउँ चाहिँ हुक लागेर जान्छ अरे। खोला तर्ने ठाउँ चाहिँ तिनवटा, त्यो तिनवटा ठाउँ तर्यो भने फेरि सुरु हुन्छ अरे घुम्नु, खोरुवामा फेरि पर्ने रहेछ भनेर कतिवटा सन्धि रहेछ? तीनवटा। घुमाउने ठाउँ कतिवटा? 12वटा। घुमाउने कारण कतिवटा? तीनवटा। तीनवटा घुमाउने कारण। कति ठाउँ घुमाउने? 31 ठाउँ घुमाउने। 31वटा चाहिँ भूमि। कति भूमि? 31वटा भूमि। त्यसमा 4वटा राक्षस लोक अथवा असुर लोक, अनि पशु लोक जन्तुहरू, प्रेत, भूत प्रेत, बेताल, वीरहरू, मसानहरू, अनि नरक। योमा चाहिँ 4वटा, 6वटा देवता, 6 4 10वटा। हामी उत्पन्न भएको एउटा मनुष्य लोक 11वटा, 20वटा ब्रह्म बस्ने लोक, ब्रह्माजीहरू बस्ने लोक 20वटा। गरेपछि 31वटा घुमाउने कारण कतिवटा? 12वटा। त्यसमा नि अझै कतिवटा चित्त? तीनटा चित्त। कति ठाउँ जोडेर घुमाएछ अहिलेसम्म? 3 ठाउँ जोडेर घुमाएछ। खालि 3 ठाउँ जोडाएर घुमेछ। यो 3 ठाउँ जोडेर घुम्दा घुम्दा अहिले घुमिरहेको छ। अब यहाँ के को फोटो छ हजुर? अनि त्यहाँ 3वटा। त्यस पछाडि मौलिक अर्थ 12 कडी 3 सन्धि। दुईटा हेतु, कारण चाहिँ दुईटा छ, अज्ञानता, लोभ, अज्ञानता, इच्छा, कालो सुँगुर सेतो बकुला। कारण चाहिँ दुईटै हो खास चाहिँ। के रहेछ भन्दा ज्ञान खुलेको रहेनछ अनि इच्छा, लोभ भनेको इच्छा आउँदो रहेछ। तिनवटा हुन्छ इच्छा नि, भवतृष्णा, विभव तृष्णा, काम भव तृष्णा भन्ने हुन्छ। इच्छा आएको आएकै भएर कस्तो कस्तो इच्छा आयो भन्दा काम पञ्च काम गुणमा भुल्ने इच्छा, देवलोकमा जानु पाए हुन्थ्यो, फेरि मान्छे नै हुनु पाए हुन्थ्यो, या देवता हुनु पाए हुन्थ्यो, अथवा ब्रह्मा हुनु पाए हुन्थ्यो, ब्रह्माले बनाएको ब्रह्मै हामी हुनु पाए हुन्थ्यो, इन्द्र भगवान छ अरे, वायुपङ्खी घोडामा चढ्नुहुन्छ अरे, कामधेनु गाईको दुध खान पाउँछ अरे, पैसा राम्रो छ अरे, अनि त्यहीँ जानु पाए हुन्थ्यो। होइन, अहिलेको जन्ममा अलिक गरिब भयो, अलिक धनी भयो हुन पाइन्थ्यो, पाए हुन्थ्यो भन्ने इच्छा तिनवटा हो। लोभ चाहिँ, इच्छा चाहिँ तिनवटा। त्यो इच्छाको कारणले चाहिँ हामी हामीलाई घुमाइरह्यो। अब तिनवटा काल, कालको हेऱ्यो भने गइसक्यो एउटा काल, भूतकाल गइसक्यो, गएन त भन्दा अगाडिको जन्म त गइसक्यो। अब अहिले हामी वर्तमानमा छौँ, तन्तामा छौँ, अहिले छौँ। अर्को काल चाहिँ आउनेवाला छ, भविष्य आउँदैछ। भनेपछि भूतकालले गर्दा अहिले भएछ, अहिलेले गर्दा पछि हुने रहेछ। भनेपछि अझ अघि हजुरहरू आउँदै गरेको समय अहिले गइसक्यो, त्यो समयले गर्दा अहिले भएको हो, अहिलेले गर्दा पछि हुने रहेछ। भनेपछि तिनवटा काल चाहिँ जोडिरहन्छ अरे। त्यो भएर तिनवटा काल, 20वटा आकार, आकारमा चाहिँ 20वटा, खालि यो विज्ञान, नामरूप, सलायतन, फस्स, वेदना, तन्हा, उपादान, भव, अविद्या, संस्कार भनेको सुरुमा पनि यो विज्ञान चित्त आयो, त्यस पछाडि यो 5 खण्डको शरीर भयो। कतिवटा खण्ड? 5वटा। त्यतिसम्म चाहिँ भन्नुहोस् है, 5वटा विज्ञान आयो, थाहा पायो, 5वटा भयो, 6वटा आयतन भयो। त्यो शरीर 5वटा थुप्रो आइसकेपछि सुरुमा आउँदा त चित्त आयो हाम्रो आमाको कोखमा, बाउबाट आउँदा, त्यहाँदेखि बिस्तारै त्यो पानी बनिएछ, त्यस पछाडि यो शरीर बनिएछ, पृथ्वी बनिएछ, त्यसपछि वेदना दुख्ने चल्ने अनुभव बनिन थालेछ, त्यसपछि संज्ञा मान्छे नै हो अथवा तामाङ हो, हेल्मो हो, ब्राह्मण हो, अथवा नाखरी लामो भएको अलिक थेप्चे अलिक अग्लो होचो भन्ने चिन्ने भएछ हामी, संज्ञा हो त्यो चाहिँ। अनि संस्कार भएछ, बनिने बिग्रिने बनिने बिग्रिने, बनिँदै जाँदा अलिक बुढो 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 हुँदै अब अनुहार फरक फरक हुँदै, पोतो आउँदै, गाला चाउरी पर्दै, कपाल झर्दै, यो चाहिँ के संस्कार हुँदो रहेछ, बनिँदै बिग्रिँदै। अनि यो थाहा पाउने चित्त, अब थाहा पाउँदा यहाँ तपाईँले के थाहा पाउनु भयो भन्दा कानको कारणले प्रत्युदय समुत्पादको धर्म देशना हुँदैछ भनेर थाहा पाएर आउनुभएको। केले थाहा पाएछ? चित्तले। कानले थाहा पायो, सुन्यो, अनि चित्तले गर्दा आउनुभयो भने थाहा पाउने चित्त भनेपछि यसलाई चाहिँ लामामा के भन्दो रहेछ? फुङपोङ्गा भन्दो रहेछ। के? फुङपोङ्गा भन्छ। त्यही फुङपोलाई सकेर आएको भन्छ। काहीँ जलाएर आयो भने चाहिँ फुङपो, लामा गुरुहरूले खम्पोलाले आज फुङपो थियो, अनि फुङपो त कति फाल्यो कति फाल्यो भन्छ। फुङपो भनेको के रहेछ भन्दा हाम्रो शरीरभित्र रहेका रूप, चित्त, त्यस पछाडि वेदना अनि चिन्ने संज्ञा, यसलाई चाहिँ फुङपो ङा। कतिवटा? 5वटा। यसलाई पञ्च स्कन्ध अथवा 5वटा खण्ड अथवा 5वटा थुप्रो, सामान्य भाषामा 5वटा थुप्रो बोकेर हिँडिरहन्छ भन्ने हो त्यो नामरूप भन्ने चाहिँ। अनि सलायतन भन्नु र यो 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 भनेको क्या बोकेर हिँडेको भनेको चाहिँ यो बोक्यो अरे पहिला पनि चित्त, त्यसपछि नामरूप भनेको यो फुङबोङा पञ्चखण्डको शरीर भइहाल्यो। यहाँ आउँदा यो 6वटा चिज जहिले पनि यो शरीर बनिएर पछि त आँखा बन्नेछ, हाम्रो शरीरमा आँखा रहेछ, अनि त्यसैबाट कान बन्नेछ, त्यसैपछि नाक बन्नेछ, त्यसै पछाडि मुख बनिएको छ, त्यसपछि छाला भयो बाहिर प्लास्टर हानेको जस्तो, त्यस पछाडि चित्त छ। भनेपछि पञ्च फुङपोङा पञ्चखण्डको यो बोक्यो, योले गर्दा यो भयो। अब यसले गर्दा आँखाले के गर्छ? छुन्छ, रूपमा छुन्छ, कानले वस्तु बाहिरको वस्तु शब्दमा छुँदो रहेछ, यहाँ सुन्नु भएको छ हजुरले। नाकले केमा? बास्नामा, जिब्रोले स्वादमा, रसमा, छालाले स्पर्शमा। स्पर्श भनेको चाहिँ के हो भन्दा फेरि नरम अथवा कडा भनेर बुझ्नु फेरि, नत्र हामीले सामान्य भाषामा चाहिँ छुनु मात्रै रहेछ। स्पर्शको अर्थ चाहिँ यहाँ नरमले छुयो नरम र कडाले छुइने त रहेछ। नरमले छुँदा सफ्ट भयो, आनन्द महसुस हुन सक्यो, कडाले छुँदा पीडा भयो, त्यो चाहिँ स्पर्श भयो, छुयो। यो चाहिँ पहिला पनि बोकेको, बोक्दै फेरि यो यताको यहाँसम्मको अर्को पाँचवटा, 1 2 3 4, यो चारवटा बोक्दै घुम्दै बोक्दै घुम्दै आयो भन्ने कुरा मोटामोटी बुझ्नुभयो। कति कालले? खालि भूत वर्तमान भविष्य, भूत वर्तमान भविष्य, भूत अनि 20 आकार भन्ने चाहिँ त्यो हो। यो 8वटा हार अरे, 1 हार, 2 हार, 3 हार, 4 हार, 5 हार, 6 हार, 7 हार, 8 हार। यो 8 हारलाई चाहिँ कम्तीमा 8वटा हार रहेछ, 2टा कारण रहेछ, 12वटा साङ्लो रहेछ हैन भन्ने कुरा र 5वटा खण्डको शरीर हैन भन्ने कुरासम्म बुझ्यो भने पनि सातौं जन्ममा चाहिँ सुनेर बुझ्यो मात्रै, भावना गरेन, आचरण गर्न सकेन भने पनि श्रोतापन्न फल भनेको सुनेर बुझेको फलको प्रभावले अर्को जन्ममा अलिक बुझ्नेमा मान्छे भएरै, अर्को जन्ममा फेरि मान्छे नै भएर आउनुपर्छ, देवलोकमा त सुन्न पाइँदैन, फेरि अर्को जन्ममा गरेर चाहिँ बुझिएर सातौं जन्ममा चाहिँ निर्वाण प्राप्त हुन्छ भनेर भगवानले बताउनु भएको छ। अहिलेको कल्पलाई चाहिँ भद्रकल्प भनिन्छ। के कल्प?
भद्रकल्प।
अहिले भद्रकल्पमा चाहिँ 5वटा बुद्धहरू आउनुभयो है। 5वटा बुद्ध आउने बेलामा चाहिँ क्रकुच्छन्द बुद्ध, कनकमुनि बुद्ध, काश्यप बुद्ध र शाक्यमुनि बुद्ध चाहिँ आइसक्नुभयो। अब एउटै मात्रै बुद्ध बाँकी छ, मैत्रेय बुद्ध। उहाँ बुद्ध पछाडि बुद्ध पाउनु, बुद्धको नाम सुन्न पाउनु पनि कठिन छ फेरि। त्यस्तो बेलामा आइयो भने चाहिँ उहाँकै बेलामा यदि 33 31 लोकमा पुगेर फर्केछ भने पनि मोक्ष सम्भावना छ, तर उहाँ पछाडि बुद्ध आउने सम्भावना हुन त च्याचु सेम्पाहरू छ, तर आउँछ भन्ने कुराहरूमा चाहिँ बुद्धले नै भन्नुभएकोमा चाहिँ एकदम कम पाइन्छ। र यो कतिवटा चाहिँ घुमाउने भन्दा के के भन्नु त?
अज्ञान,
अज्ञानता, संस्कार, विज्ञान, नाम रूप, छ इन्द्रिय, छायतन, स्पर्श, अनुभव अथवा वेदना, लोभ, तृष्णा, लोभ, उपादान, आसक्ति, चाहिहालौँ चाहिहालौँ, त्यसपछि कर्म भव भन्नुहोस् है, कर्मले लेग्युटी भन्छ, कर्मको फल भने चाहिँ कर्मले भव भनेको बिउ उत्पन्न भएर अनि जन्म, अनि वृद्ध, रोग, मृत्यु, शोक पनि।
विज्ञान, छड स्पर्श, वेदना, लोभ, तृष्णा, कर्म, भव,
शोक चाहिँ भित्र मानिन्छ। अब आफन्त बित्यो रोइरहेको छ, पैसा खाइदियो पीडा भइरहेको छ, भनेको जस्तो नभएर अनेक पीडाहरू त्यो भित्र लुकेका छन्। भनिसकेपछि यो 12वटालाई बुझ्नुपर्ने रहेछ। अब त्यसमा हामी यहाँसम्म अज्ञान त के नजान्नु, चारवटा सत्यलाई नजान्नु, कति नजान्नु, दुःख छ भनेर नबुझ्नु, दुःखको कारण रहेछ है भनेर नथाहा पाउनु, दुःखलाई अन्त्य गर्ने बाटो रहेछ भनेर नजान्नु।
चार आर्य
दुःखलाई अन्त्य गर्ने बाटो चाहिँ कतिवटा छ? 8वटा छ। दुःखलाई अन्त्य गर्ने बाटो चाहिँ अब आज बुझाइदिन्छु। दुःख कतिवटा भन्नु त जम्मा? दुःख चाहिँ 8वटा, एकताल भनिहेरौँ ल। जन्मिनु दुःख भन्नुहोस् है, अनि वृद्ध हुनु दुःख, अनि रोगी हुनु दुःख, मर्नु दुःख।
रोगी हुनु दुःख, मर्नु दुःख,
यसलाई चाहिँ केगा नाचिके दुङ्गाल भन्छ लामामा। मियुल्ला केगा नाचिके दुङ्गाल भनेको चाहिँ यति हो। त्यो कि ngene ग्याल्पो ढोग्युर्ना भन्छ, समय आएपछि राजा पनि जानुपर्छ भन्ने पर्छ नि। यो चारवटा चाहिँ मेन देख्छ। अब अदृश्य दुःख फेरि चारवटा, मन परेको मान्छेबाट छुट्टिएर जानुपर्ने दुःख भनेको चाहिँ हामी श्रीमान श्रीमती भएर बिहे गरे पनि, दाजुभाइसँग मिलेर मित लाए पनि, जे जे भए पनि उनीहरू त मन परेको थियो, तर एक दिन छुटेर जाने रहेछ नि त। यो दुःख हिजोको नामदार सुन्यो भने त झन् प्रष्ट थियो नि।
अनि मन नपरेकोसँग चाहिँ बसिरहनु पर्ने दुःख भनेको चाहिँ कोही श्रीमान नराम्रो होला, कोही छिमेकी नराम्रो होला, कोही दाजुभाइ नराम्रो, यो पनि पीडा छ मनुष्य लोकको दुःख। अनि सोचेको चाहिँ पुग्दैन, धनी होस् भन्यो, राम्रो होस् भन्यो, सुख होस् भन्यो, बुढै नहोस् भन्यो, भइहाल्छ। नसोचेको जति चाहिँ आइलाग्छ। यो चाहिँ दुःख सत्य चाहिँ यही हो। त्यो भित्रभित्र नपसौँ न आज है। अब यो दुःख हुने चाहिँ कारण रहेछ तिनवटा। कतिवटा? तिनवटा है हजुर। दुःख हुने कारण कतिवटा? काम तृष्णा भन्नुहोस्, काम तृष्णा, भव तृष्णा, विभव तृष्णा। त्यही भएर भगवानले लोभ नै दुःखको मूल कारण हो भन्नुभयो। लोभ चाहिँ के अरे दुःखको मूल। दुःख हुने आजसम्म दुःख पाएको चाहिँ लोभ दिएर अरे हौ। आजसम्म यो शरीर बोकेर हिँडेको चाहिँ के भएर छ? लोभ दिएर। कस्तो लोभिने भन्दा काम तृष्णा भनेको चाहिँ सांसारिक विषयवस्तुमा भुल्ने, भौतिक वस्तुहरू, ए घर बनाउनु पर्छ, अर्को घर बनायो फेरि अर्को बनाउनु पर्छ, सुरुमा एउटा स्कुटी किनेपछि गाडी किन्नु पर्यो, यो त भएन, अझै उता ट्रक भए त हुन्थ्यो भन्ने खाले चाहिँ भौतिक विषयवस्तुमा गर्नु चाहिँ काम भोगतिर भुल्नु चाहिँ के तृष्णा रहेछ? भौतिक तृष्णा एउटा। दोस्रो नम्बरको तृष्णा चाहिँ के हो भन्दा भव तृष्णा भनेको फेरि फेरि जन्मिनु पाए हुन्थ्यो, अनि नत्र नै देवलोकमा जान पाए हुन्थ्यो, अथवा ब्रह्मा भएर यस्तो ज्योति नै ज्योति भएको ठुलो संसारलाई कब्जा गर्न पाए हुन्थ्यो जस्ता इच्छालाई चाहिँ के भन्दो रहेछ? भव तृष्णा भन्दो रहेछ। भवमा आउनु मन लाग्ने तृष्णा, लोभ, इच्छा, आकाङ्क्षा। विभव तृष्णा भनेको चाहिँ तृष्णा चाहिँ निर्मूल नगर्ने, नघटाउने, तर मुक्ति चाहिँ चाहनु खोज्ने, मुक्त हुन पाए हुने, तर त्यो इच्छाहरू चाहिँ नहटाउनेलाई चाहिँ विभव तृष्णा भनेर भन्छ। तिनवटा लोभले गर्दा आएको हो रे, बुझ्नुभयो? यो रे यो दुःख सत्य, दुःखको कारण चाहिँ तिनवटा यो हो भगवान्ले बताउनु भयो, तिनवटा रहेछ दुःख हुने कारण, बुझ्नुभयो? अब यसलाई अन्त्य गर्छ, यो अन्त्य हुन्छ, अन्त्य गर्ने हो भने त्यही यही तिनवटालाई चाहिँ घटाइदिनुपर्छ, हटाइदिनुपर्छ। यसलाई चाहिँ बिस्तारै बिस्तारै बुझेर अलिकति निखारिदिनुपर्छ। अनि के हुन्छ? त्यो निर्वाण भन्ने चाहिँ त्यसपछि मात्रै हुन्छ। दुईटा चिज मात्रै नाशवान छैन लास्टमा, एउटा आकाश के रहेछ? आकाश खुल्ला ठाउँ, अनि त्यो निर्वाण भन्ने मात्रै नष्ट छैन, बाँकी चाहिँ सबै नष्ट छ, जति छ बनिएको छ सबै नष्ट छ भनेर चाहिँ भगवान्ले थाहा पाउनुभयो। त्यही कुरा बताइँदैछ। दुःख अन्त्य गर्ने भने दुईटा, यो तृष्णालाई चाहिँ के गर्ने? घटाइदिने, हटाइदिने, अबदेखि इच्छाहरू चाहिँ अलिक घटाउँदै जाने। अब कतिवटा छ त यो हटाउने उपाय है त? बाटो चाहिँ कतिवटा छ? आठवटा छ है। त्यो आठवटा बाटोको बारे आज अलिक व्याख्या गरौँ है। कतिवटा बाटो? आठवटा। हजुरहरूले धर्मचक्र छेकी खोर्लो देख्नु भएको छ नि, हो? अब देख्नु भएको छ, कहाँ हुन्छ भन्दा गुम्बाको गेटमा हुन्छ नि, हो कि होइन? दुईपट्टि मृगले छेकेको यसलाई रितक छोकर भन्छ नि, होइन? अथवा यो हो होइन, अष्टमङ्गलमा पनि हुन्छ नि। यो कतिवटा हुँदै रहेछ? आठवटा। धर्मचक्र भनेको सुन्नु भएको छ? भगवान बुद्धले धर्मचक्र गर्नुभयो रे कतिजना भिक्षुलाई, पञ्चभद्रवर्गीय भिक्षुलाई, सारनाथ पनि जानुभएको छ, त्यहाँ बुझ्नु भएको छ। कतिवटा बाटो देखाउनु भएछ? आठवटा। कतिवटा हजुर बाटो? आठवटा। यसलाई चाहिँ मार्ग सत्य भन्छ। बाटो चाहिँ आठवटा रहेछ। त्यो मुक्ति हुन्छ, निर्वाण हुन्छ भन्दा बाटो, त्यो बाटो बजाउँदा चाहिँ कतिवटा बाटो? आठवटा बाटो। यति त बोल्नुभयो बुझ्नु भने आठवटा चाहिँ रहेछ है, कण्ठ नभए नि भनेर बुझियो नि त। आठवटा बाटो। त्यो आठवटामा एक एकवटाको व्याख्या गर्नु पर्यो भने सम्यक दृष्टि भन्ने रहेछ एउटा चाहिँ। सम्यक दृष्टि भनेको कस्तो भन्दा जस्तालाई त्यस्तै देख्ने भनेको, ठिकलाई ठिक देख्ने, बेठिकलाई बेठिक देख्न थाल्यो भने बुद्ध हुने बिउ उत्पन्न भयो। तर कालोलाई चाहिँ सेतो, सेतोलाई चाहिँ कालो भन्न थाल्यो भने फेरि गति फरक भयो। यही हो सामान्य भाषामा चाहिँ सहीलाई सही देख्नु, गलतलाई गलत देख्नु, भर्सक चाहिँ चार आर्य सत्यलाई देख्नु, अघिको त्यो चारवटा आर्य सत्यलाई देख्नु रहेछ एक नम्बरमा चाहिँ, बुझ्नुभयो? दुई नम्बरमा चाहिँ दुईटा त्यो अर्को हाँगाले, हामी त गेटको मुनि त कति हिँड्यो हिँड्यो, दुईटा दोस्रोले के भन्दो रहेछ, सम्यक सङ्कल्प, ठिक सोच्नु पर्यो। अब चाहिँ के सोच्नु पर्यो भन्दा सही हिसाबले सोच्नु पर्यो भन्दो रहेछ दोस्रोले। सोचाइ पनि ठिक हुनु पर्दो रहेछ भन्छ। हेराइ ठिक, सोचाइ ठिक, दुईटा रहेछ नि त है। अब तेस्रोले के भन्दो रहेछ, ठिक बोल है, मुख छ ठिक बोल्न थाल है अब चाहिँ भन्दो रहेछ। अर्को तेस्रोले चाहिँ ठिक बोल्नु भन्दछ। ठिक हेर आँखाले, ठिक सोच मनले, ठिक बोल मुखले, यही शरीर मात्र रहेछ सबै। अनि कर्मान्त भनेको हात खुट्टाले चाहिँ ठिक काम गर है। अब चाहिँ हिजो जे जे गरे नि, यदि मुख चाहिँ त्यो संसारमा सही सधैँ रहिरहने चिजमा जान्छौ भने के गर्नु पर्यो, ठिक चाहिँ अब काम गर्न थाल्नु पर्यो। त्यो भित्र काम चाहिँ के हो भन्छु एकछिनमा। अब ठिक कर्मान्त।